नमस्कार। आज विशेष गरिकन म्युनिसिपालिटी चेयरम्यान श्रीमान रवि प्रधानज्यूको इनिसिएटिभमा साथै यहाँको रैथाने हाट समूहका उनीहरूको आग्रहमा हामीले जोइन्टली यहाँनिर बिहिबारे हाट लगाएका छौँ। अनि बिहिबारे हाटको आधा पोर्सनमा चाहिँ बिहिबारे गोर्खा हाट बसेका छौँ भनेदेखि अर्कोपट्टि चाहिँ रेगुलर हाट लाउनेहरू बसेका छौँ। यस कारणले गर्दाखेरि यहाँनिर आज बिहानी चाहिँ निकै अब एडजस्ट गर्नु असुविधा भयो, पानी पनि परिरहेको थियो, तर अहिले अब धेरै साम्य भएको छ। अनि हामी बिहानदेखि हाम्रो बिहिबारे हाटको कमिटीको साथसाथै रवि प्रधानज्यू पनि हामी सँगसँगै बसेर धेरै कुराहरू मिलायौँ र अझै पनि मिल्दै जानेछ भन्ने हामीलाई विश्वास लागेको छ। साथै मासुको हाट चाहिँ लाग्दैन भनेर एक प्रकारले हामीले निर्णय लिइसकेका थियौँ, तर उहाँकै रवि प्रधानज्यूकै इनिसिएटिभमा त्यहाँ त्यो मासुको स्टलहरू पनि एडजस्ट भएको छ। यसको निम्ति हामी बिहिबारे हाटको कमिटीको तर्फबाट उहाँलाई धन्यवाद पनि टक्राउँछौँ। अनि हाट विषयमा अझ अरू थप कुरा रवि प्रधानज्यूले पनि भन्नुहुन्छ, यसको निम्ति उहाँलाई हामी केही भनिदिनुहोस् भनेर अनुरोध गर्दछौँ।
नमस्कार सम्पूर्णलाई र शुभ बिहानी। आज जुन प्रकारले एक वर्ष अगाडिको कुरा गरौँ, त्राही त्राही थिइन् जो बिहिबारे हाटहरू लागेर लथालिङ्ग अवस्थामा चाडपर्वमा स्थायी जो बजारे हटुवाहरू छन्, हाट गर्नेहरूले आफै दोकान लगाउने अनि जो बिहिबारे हाट छ त्यो हाट चाहिँ गएर अन्यन्त्र जग्गामा खोज्नुपर्ने अवस्था जुन प्रकारको अवस्था भएको थियो, त्यो तितो अनुभवमा मैले त्यस दिनै मेलागणबाट पनि मैले भनेको हो, अब उपरान्त यो बजारमा नै लाग्नुपर्छ। अनि जुनै पनि प्रकारको फेस्टिभल होस्, जति नै ठुलो चाड होस्, त्यो यथावत जुन स्थायी व्यापारी छ अनि बिहिबारे हाट मिलेर नै यो दुई पक्ष मिलेर आफ्नो आफ्नो एरिया डिभाइड गरेर हामी त्यसलाई मिलाउने प्रयास गर्छौँ भनेको थिएँ। त्यो हुबहु आज सत्य भएको छ। म पनि धेरै खुसी छु। अनि यसको विशेष श्रेय के जान्छ भन्दाखेरि हाट बजार व्यापारी सङ्गठन जसको जति पनि कार्यकारिणीहरू छन्, सदस्यहरू छन्, उहाँहरूसँग मैले बात मारेपछि अनि जो जतिको पनि यो बाटोदेखि मुनिलो भेगको जति पनि व्यापारीहरू छ उहाँहरूलाई सम्झाइ बुझाइ गर्न हामीले जुन प्रकारको आज सफलता हासिल गर्यो त्यसको निम्ति उहाँलाई विशेष त पहिला धन्यवाद दिन चाहन्छु। अनि जुन प्रकारले बिहिबारे हाटले पनि अरू बेला माथि र तल डोल्लै बजार ढाकेर दोकान लगाइराख्नु भएको थियो भनेदेखि उहाँहरूले तल्लो भागलाई मात्रै भए पनि उहाँले एडजस्ट गरेर आफू आफूमा सबैजनामा एउटा कोअर्डिनेसन अनि एउटा कम्प्रोमाइज गरेर चाहिँ जुन प्रकारले आजदेखि बिहिबारे हाट फेरि पनि आजको चाडको हाटहरू लाग्नु थालेको छ, त्यसमा पनि उहाँहरूले यसरी कम्प्रोमाइज गरेर दोकान लाउनु भएको छ। त्यसका प्रेसिडेन्ट, सेक्रेटरीज्यूहरू, यहाँ बहिनीहरू जति पनि हुनुहुन्छ, जति पनि उहाँको सदस्यहरू, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यसरी हामीले मिलेर गऱ्यौँ भने कुनै पनि कुरा सम्भव छ, कुनै असम्भव भन्ने कुरा छैन भन्ने चाहिँ एउटा प्रत्यक्ष रूपको उदाहरण हो। र आजको दिनमा तपाईँले हेर्नुहोस्, यदि मेलागढमा दोकान अथवा कुनै अन्यन्त्र जग्गामा, कुनै पार्कमा, कुनै स्कुलमा लाउनु हो भनेदेखि यो बर्खाले कस्तो अवस्था हुन्थ्यो होला आजको बिहिबार, होइन? दोकान लाउनु अवस्था नै हुन्थेन, पकाएको चिज, काटेर ल्याएको चिजहरू सबै लथालिङ्ग हुन्थ्यो। त्यसैले गर्दाखेरि आजको दिनमा जुन प्रकारले यसरी यत्रो मुसलधारे पानी हुँदा हुँदा पनि उहाँहरूले मजाले छहारी पारेर दोकान लगाइरहेको छ, बिक्री पनि भइरहेको छ। हेर्नुहोस्, अरू बेलाभन्दा भिड देखिरहेको छु। त्यसैले गर्दाखेरि सम्पूर्णलाई यसरी मिलेर आउँदो दिनमा पनि काम गरौँ र कुनै प्रकारको कन्फल्टेसनमा नजाउँ। जुनै कुरा पनि एउटा समस्याको समाधान हेतु टेबलमा बसेर काम गऱ्यो भने र सबैको सहयोग मिल्यो भने हरेक कुरा सम्भव हुन्छ। र मेरो यही आग्रह छ, हाट बजारमा माथिल्लो भेगमा तपाईँहरूलाई फेरि भन्ला कसैले यो गोर्खा हाट भन्छ, फेरि डल्लै यो सिलगढीको दोकान र के के छ भनेर यो अनन्त कुराहरू हुन्छ र यो कुरालाई चाहिँ विशेष ध्यान नदिनुहोस्। हाट बजारको यो मेन सडकदेखि माथिल्लो भेगमा स्थायी जसले व्यापार गर्दैछन्, तल पनि गर्नेहरूले सबैले मिलेर माथि लगाएको छन् र साइड बाई साइड यतापट्टि तल्लो भागमा चाहिँ बजारको यो बाटोको तल्लो भेगमा चाहिँ बिहिबारे हाटलाई सम्पूर्ण जग्गा नै दिएको छौँ। र यो बिहिबारे हाट अनि जुन चाहिँ स्थायी हाट छ यसको सम्पूर्णको एउटा मजा पनि लिनुहोस्, व्यापार पनि बढाइदिनुहोस्, उनीहरूलाई प्रोत्साहन पनि दिनुहोस् भन्ने चाहिँ मेरो विशेष तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।